यसअघि 29 वर्ष अगाडि नेपालका लागि ऋषिराम प्रधानले एसियन स्तरमा सफलता हात पारेका थिए। ऋषिरामले सन् 1988मा सिरियामा भएको एसियन जुडो च्याम्पियनसिपमा मकाउका खेलाडीहरूलाई हराउँदै एसियन स्तरमा पहिलो जित निकालेका थिए। मनिताले पहिलो चरणको खेल अन्तर्गत अन्डर 57 केजी समूहमा हङकङकी खेलाडी के कोकलाई हराउँदै ऐतिहासिक जित निकालिन्। नेपालका ओलम्पियन फुपू लामो खत्री लगायत अन्य खेलाडी भने पहिलो चरणबाटै बाहिरिए। फुपू लामो खत्री 63 केजी तौल समूहमा चीनकी जी लीसँग पराजय बेहोरिन्। फुपूले 4 मिनेट समय नै खेलेकी थिइन्। अर्को महिला खेलाडी लीला अधिकारी 52 केजी दक्षिण कोरियाली खेलाडी दासोल पार्कसँग पराजित भइन्। नेपालका इन्द्रकुमार श्रेष्ठ काजाकिस्तानका योल्देश ज्रोमाकनोभसँग र सञ्जित डङ्गोल कतारका रेबाही मोहम्मदसँग पराजित भए। किरण गदेल पनि उत्तर कोरियामा योङनाम पाकसँग पराजित भए। नेपालको अन्तिम खेल मोहन सुनुवार 81 तौल समूहमा शनिबार सिंगापुरका ग्यारी चोवसँग भिड्नेछन्। जारी प्रतियोगितामा 28 एसियाली राष्ट्रका 242 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। यसअघि 37 खेलमा सहभागिता जनाएको नेपालले एसियन च्याम्पियनसिपमा एक जित मात्र निकालेको थियो।